नमस्ते भाइ बहिनीहरू, हजुरहरूलाई चाहिँ यो मेरो च्यानलमा चाहिँ म्याथमेटिक्स क्लासमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी लज अफ इन्डिसेसको सर्ट प्रब्लममा छौँ। सर्ट प्रब्लम पनि के भन्दा सिम्प्लिफाई। सिम्प्लिफाई भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ, हामीले सिम्पल फर्ममा चेन्ज गर्नुपर्छ। हाम्रो आन्सर चाहिँ सिम्पल, सकेसम्म पोजिटिभ त्यो फर्ममा हुने भयो। हेर्नुहोस् त, क्वेसन नम्बर 7 मा मैले कस्तो टाइपको क्वेसन लिएको छु, जसमा रुट छ, रेडिकल साइन छ। हेर्नुहोस् त, यहाँ क्युब रुट अफ भनेर यो दिएको छ अनि क्युब रुट अफ भनेर यो दिएको छ। अब यस्तो कन्डिसनमा हामीले रुटलाई पनि हटाउँदै जानु पर्यो। त्यसपछि के के अप्सनहरू देखिन्छ त्यो अप्सनहरू युज गर्दै जानु पर्यो। लज अफ इन्डिसेसको लजहरू पनि युज गर्दै जानु पर्यो। अब हेर्नुहोस् है त, हामीसित रुट भएको केसमा के गर्न सकिन्छ, यो रुटलाई छुट्टै, यो रुटलाई पनि छुट्टै हामीले के गर्न सकिन्छ, हटाउन सकिन्छ। अथवा कहिलेकाहीँ यदि हेर्नुहोस् त, यहाँ क्युब रुट छ, यहाँ पनि क्युब रुट छ भने चाहिँ रुट यो सर्ट यो चाहिँ रेडिकलको यो अर्डर सेम भयो। हो यसरी यदि अर्डर सेम छ, हामीसित दुईटा रुट साइनको अर्डर सेम छ भने in case of multiplication and division हामीले सिङ्गल रुट पनि यसरी युज गर्न सक्छौँ र त्यो सेम अर्डर यसरी युज गर्न सक्छौँ। कुरो बुझ्नुहोस् है त भाइ बहिनीहरू, हेर्नुहोस् है त, यदि दुईटा रुट छ यसरी, दुईटा अथवा दुईभन्दा बढी र सबैको अर्डर सेम छ र मल्टिप्लाई र डिभाइडको केस छ भने सिङ्गल रुट पनि युज गर्न सकिन्छ। अनि यो रुटभित्र जे जे भ्यालुहरू छ त्यसलाई यसरी हेर्न सकिन्छ। यो case only in condition of multiplication and division. यदि यहाँ प्लस अथवा माइनस भयो भने यो युज गर्न मिल्दैन। त्यसो भएर अब हेर्नुहोस् है त, यहाँ त हेर्नुहोस् त अर्डर सेम छ। अब अर्डर सेम छ भने तपाईँले फर्स्ट स्टेपमा हो यसरी सिङ्गल रुट युज गर्न सक्नुहुन्छ यहाँ 3 लेखेर। अनि त्यसपछि यसलाई र यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। 2 x to the power 5 y to the power 7 times अब 4 छ यहाँ, हेर्नुहोस् है त, यो 4 भनेको त 2 स्क्वायर पनि हो, 2 स्क्वायर पनि लेख्न सकियो। अनि x to the power 4 y to the power 2। अब मैले यहाँ 2 स्क्वायर किन गरेको भन्दा यतातिर देखेँ, यता बेस सेम बनाउनु पर्छ, सेम बेस भयो भने अनि पावर एड गर्न मिल्छ। लज अफ इन्डिसेसमा सेम बेसको त ठुलो भ्यालु छ, धेरै इम्पोर्टेन्ट छ। त्यसो भएर हामीले यो रुल एउटा एप्लाई गरियो है। यसपछि अब क्युब रुट अफ 3, यो 2 र यो 2 सेम बेस छ, बिचमा मल्टिप्लाई छ भने यहाँ 1 छ, यहाँ 2 छ, पावर एड गर्न मिल्यो, 1 प्लस 2 गर्न मिल्यो। त्यसपछि एक्स छ यहाँ तपाईँको, यहाँ पनि एक्स छ, सेम बेस भयो अनि बिचमा टाइम्स छ भने पावर एड गर्न मिल्यो। त्यस्तै वाइ वाइ छ, पावर एड गर्न मिल्यो। अब यो भनिराख्नु पर्ला किन भन्दा in case of multiplication if bases are same powers can be added. त्यसपछि यो भनेको 2 to the power 3 x to the power 9 y to the power 9 भयो। अनि त्यसपछि अब हाम्रो नेक्स्ट स्टेपमा गएर हामीले के गर्नुपर्छ, अब यो रुट हटाउनुपर्छ। अब रुट हटाउनुको लागि याद गर्नुहोस् कुन छ त फर्मुला ल। अब ल के छ भन्दा रुट हटाउनुको लागि हेर्नुहोस् है त, nth root of a to the power n यस्तो कन्डिसन छ भने अब यो रुट भने यो क्युब रुट भनेको त यसको लागि, यसको लागि, यसको लागि, सबैको लागि हो, यसरी छुट्टै छुट्टै हो भन्ने कुरो सम्झिनुपर्छ। अब सबैको लागि यो रुल एप्लाई गर्न सकिन्छ। के भन्दा यहाँ जे छ अन्डर the root त्यो कुरो लेख्नुहोस्, पावरलाई अलिकति माथि राइट टपमा लेख्नुहोस्। अब यो एन जुन एन रुटको यो एन छ अर्डर, यो एन चाहिँ डिनोमिनेटर अफ पावरमा जान्छ। भनेपछि यो एन यहाँ गएर डिनोमिनेटरमा, पावरको डिनोमिनेटरमा गएर बस्दो रहेछ। भनेपछि यो इजिकल टु के छ, 2 to the power 3 already त्यहाँ छ। अब यो 3 यहाँ जान्छ डिनोमिनेटरमा। त्यसरी नै x to the power 9 already छ, अब यो 3 यसको डिनोमिनेटरमा। त्यसरी नै y to the power 9 यो 3 यो पावरको डिनोमिनेटरमा। अनि त्यसपछि 2 to the power 3 cancels 3 one time, अनि x to the power 9 is divide by 3 3 times, 3 times 3 भनेको 9, यो त डिभाइड गर्ने हो, 9लाई 3ले डिभाइड गर्दा 3 हुन्छ। त्यस्तै 9लाई 3ले डिभाइड गर्दा 3 हुन्छ। यो नै के भयो, आन्सर भयो। अब यसैलाई अब कतिपय केसमा हामी यसरी पनि गर्न सक्छौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, अब नेक्स्टमा चाहिँ के भन्दा जसरी हामीले सिङ्गल रुट युज गऱ्यौँ, सधैँ अर्डर सेम हुन्छ भन्ने कुरो छैन। अर्डर सेम भयो त सिङ्गल रुट युज गर्ने। अब यदि बाई चान्स अर्डर डिफ्रेन्ट छ भने त हामीले सेपरेटली नै गर्नु पर्यो। त्यसो भएर के गर्नु पर्यो, सेपरेटली यो रुट यहाँ त पावर 1 छ, त्यसो भएर यसरी नै यो रुट चाहिँ यसरी डाइरेक्ट हटाउन सकिन्छ। 2 to the power 1 by 3 x to the power 5 by 3 y to the power 7 by 3। हो यसरी यो 3 चाहिँ यो सबै पावरको डिनोमिनेटरमा जान्छ। त्यसरी टाइम्स अब यहाँ पनि 4 को पावर 1 बाई 3 अथवा 4 भनेको 2 स्क्वायर हो, 4 भनेको त 2 स्क्वायर हो, 2 टाइम्स 2 हो। अनि त्यसपछि यो 3 चाहिँ यसको डिनोमिनेटरमा, अनि x to the power 4 by 3 and y to the power 2 by 3 हो यसरी। अनि त्यसपछि अब रुट हट्यो। अब त्यसपछि त हामी लज अफ इन्डिसेसको अरू रुलहरू के एप्लाई गर्न सकिन्छ हेर्नुहोस् त। यहाँ बिचमा टाइम्स छ, 2 2 सेम बेस भयो, सेम बेस भयो भने पावर एड गर्न सकिन्छ। 1 by 3 plus 2 by 3 गर्नुपर्ने देखियो। त्यसरी नै एक्स टु the power हेर्नुहोस् त, यहाँ अब यहाँ एक्स छ, यहाँ पनि एक्स छ, बिचमा टाइम्स छ। In case of multiplication when bases are same powers to be added, so 5 by 3 plus 4 by 3। अनि त्यसरी नै वाइको 7 by 3 plus 2 by 3। भाइ बहिनीहरू एउटा कुरा याद राख्नुहोस्, यो फ्र्याक्सन भए पनि जे भए पनि पावरलाई पावरमै लेख्नुपर्छ राइट टपमा। अनि त्यसपछि 2, अब यो पावरमा मात्र हेर्नुहोस् त, यो दुईटाको अब फ्र्याक्सन छ भने त सिम्प्लिफाई गर्दाखेरि हामीले एलसिएम लिनुपर्छ। 3 र 3 को एलसिएम के हुने भयो 3, अनि 3 डिभाइड्स 3 1 टाइम्स हो, 1 टाइम्स 1 भनेको 1 प्लस त्यसरी नै 2। यो सिम्पल केस छ, मैले डाइरेक्ट लेखेँ। 3 एलसिएम आयो, अनि 5 प्लस 4 अनि वाइ 3 एलसिएम आयो 7 प्लस 2। अनि त्यसपछि यो के भयो 2 to the power 3 by 3, अनि x to the power 9 by 3 अनि y to the power 9 by 3। अनि यसपछि तपाईँहरूले क्यान्सल गरेर आन्सर निकाल्न सक्नुहुन्छ। भनेपछि यसरी हामीले सेपरेटली यो रुट साइन रेडिकल साइन हटाएर पनि गर्न सकिँदो रहेछ। त भाइ बहिनीहरू हामी लज अफ इन्डिसेसको क्वेसन नम्बर 8 सर्ट प्रब्लम्स होइन, सर्ट प्रब्लम्सहरू त धेरै छन्, यो सिम्प्लिफाईको सर्ट प्रब्लम हेर्नुहोस् त। यहाँ दुइटैमा चाहिँ रुट साइन छ, अनि रुटको अर्डर हेर्नुहोस् त, यहाँ एउटामा 3 अर्डर एउटामा 4। अब 3 र 4 यसरी सेप डिफ्रेन्ट अर्डर भयो भने हामीले सिङ्गल रुट युज गर्न सकिँदैन। यदि यहाँ 3 यहाँ पनि 3 भइदिएको सिङ्गल रुट युज गर्न सकिन्थ्यो एउटा अप्सनमा। भनेपछि यसमा त अप्सनै रहेन। भनेपछि हामीले के गर्नु पर्यो भन्दा सेपरेटली दुइटैको रुट हटाउने प्रयास गर्नु पर्यो। त्यसको लागि हामीसित रुल के छ, यो रुल छ नि हामीसित a to the power m। यो कन्डिसनमा के हुन्छ, a to the power m by n हो। कति भाइ बहिनीहरूले यसैलाई यस्तो तरिकाले पनि लेख्न रुचाउनुहुन्छ, यो पनि एउटै कुरो हो। यो n भनेको यहाँ गएर केमा चेन्ज हुँदो रहेछ 1 बाई n। अनि लास्टमा फाइनल्ली यो दुईटा मल्टिप्लाई गर्नै पर्छ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ त यो a to the power m by n। त्यसो भएर यसको पनि फर्स्ट स्टेपमा जाउँ हामी। हेर्नुहोस् है त, यहाँ डिभाइड छ। अब डिभाइड छ भने हामीलाई यसरी लेख्न सजिलो हुन्छ भने यो सिम्बल डिभिजन लाइन युज गर्दा नि हुन्छ। अब यो न्युमेरेटरमा यो 27 भनेको 3 टाइम्स 3 टाइम्स 3 भनेपछि यसलाई हामी 3 क्युब लेख्न सक्छौँ। अनि त्यसपछि x to the power 6 y to the power 3 अनि यो भयो के भन्दा क्युब रुट। यो बार यहीँसम्म पुग्नुपर्छ। अनि त्यसरी नै डिनोमिनेटरमा अब के हुने भयो, यसलाई हामीले डिनोमिनेटरमा लेख्न पाउँछौँ 81। 81 भनेको 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 4 गर्दै जानुहोस्, क्यालकुलेटरमा चेक गर्दै जानुहोस्। 3 को पावर कति हुन्छ यो 4, अनि x to the power 8 y to the power 4 is equal to यसरी लेख्नुहोस्। अब रुट हटाइदिउँ। अब रुट हटाउनलाई यो सबै यो रुट भनेको यसको लागि, यसको लागि, यसको लागि सबै फ्याक्टरहरूको लागि हो, तर सबै फ्याक्टरमा यही रुल डाइरेक्ट युज गर्दा हुन्छ। सो 3 to the power 3, यहाँ अलरेडी 3 छ। अब यो 3 यसको ठ्याक्क डिनोमिनेटरमा जाने भयो पावरमा, times x to the power 6, अनि त्यसपछि यो 3 ठ्याक्क यहाँ जाने भयो टाइम्स अनि y to the power 3 by 3। यसरी नै अब डिनोमिनेटरमा पनि 3 to the power 4 is there already। अब यो 4 भनेको यसको ठ्याक्क डिनोमिनेटरमा जान्छ, times x to the power 8 त्यहाँ अलरेडी छ। अब यो 4 हाम्रो डिनोमिनेटरमा जाने भयो। अनि त्यसपछि y to the power 4 already छ। यो 4 भनेको यो पावरको डिनोमिनेटरमा यसरी जान्छ। त्यसो भएर अब 3 cancel 3 1 times, 4 cancel 4 1 times, 3 cancel 6 2 times, 3 cancel 3 1 time, यसरी क्यान्सल गर्नु पर्यो हैन। अनि त्यसपछि यहाँ पनि 4 times 2 4 times 1 भयो, यो 4 1 भयो, 3 1 भयो भनेपछि यो 3 एक्स स्क्वायर वाई, त्यसपछि 3 एक्स स्क्वायर वाई आयो। अब हाम्रो हेर्नुहोस् त यहाँ के देखियो, न्युमिनेटर डिनोमिनेटर त सेम देखियो। यो सेम भएपछि त हामीले के गर्नुपर्छ, 1 लेख्न सकिन्छ direct. 3 3 cancel, x square x square cancel, y y cancel, अथवा लजिकल 1 आयो। त भाइ बहिनीहरू अब जाउँ क्वेसन नम्बर 9 मा, लज अफ इन्डिसेसको question number 9, short questions. Short क्वेसनमा चाहिँ 9 नम्बरमा मैले यस्तो किसिमको क्वेसन लिएको छु। यो पनि धेरैचोटि इक्जाममा सोधेको हुनाले आजको हाम्रो सर्ट क्वेसनहरू सबै चाहिँ केही न केही समयमा चाहिँ कुनै न कुनै इयरमा चाहिँ फाइनल टर्ममा सोधिएको क्वेसनहरू हो। अब टर्मिनलको त कुरै नगरौँ। हेर्नुहोस् त यहाँ बिचमा टाइम्स छ, टाइम्स भइसकेपछि हेर्नुहोस् त यहाँ केही पनि छैन, यसको अर्थ यहाँ स्क्वायर छ, 2 छ, यहाँ स्क्वायर रुट, यो पनि स्क्वायर रुट हो, सेम अर्डर भयो। सेम अर्डर भएर बिचमा टाइम्स छ भने हामी सिङ्गल रुट यसरी पनि युज गर्न सकिन्छ। एउटा अप्सन है, अप्सनहरू धेरै हुनसक्छ लज अफ इन्डिसेसमा, भाइ बहिनीहरूको आफ्नै वे पनि हुनसक्छ। A plus b whole to the power -1 times अनि ए माइनस बी त्यसरी times a square minus b square. अब हेर्ने यसपछि अब यो अन्डर the root sign के के गर्न सकिन्छ, यहाँ माइनस पावर छ भने माइनस पावरलाई प्लसमा चेन्ज गर्नुपर्छ, पोजिटिभमा चेन्ज गर्नुपर्छ। अनि हेर्नुहोस् त यहाँ देखियो a square minus b square भनेपछि a square minus b square त इजी छ, a plus b times a minus b formula. त्यसो भएर रुट साइन यसरी लेख्नुहोस्। अब यो माइनस हटाउनुको लागि हामीसित के छ अरे रुल भन्दा a to the power minus n यो is equal to के हुन्छ, 1 over a to the power plus n हो। यो रुल एप्लाई गर्नु पर्यो। अब यहाँ अन्डर रुट साइनको तल 1 लेख्नुहोस् न्युमिनेटरमा, अनि डिनोमिनेटरमा चाहिँ बेस भनेको त हेर्नुहोस् त यो बेस हो, यो होल ब्राकेट छ, पावर -1 भनेपछि बेस भनेको के भयो, ए प्लस बी। अनि यो ए प्लस बीको यहाँ -1 छ भने यहाँ प्लस 1 हुन्छ। अब 1 भएको केसमा मैले 1 लेखिनँ। त्यसपछि के गर्नुहोस् भने ए माइनस बी टाइम्स अनि a square minus b square भनेको त a plus b times a minus b भयो है। अनि त्यसपछि अब हेर्नुहोस् त यहाँ टाइम्स छ, यो न्युमिनेटरमा छ, यो डिनोमिनेटरमा छ भनेपछि क्यान्सल गर्नु मिल्छ कि यसो क्यान्सल गरिदिनुहोस्। ए प्लस बी र यो ए प्लस बी क्यान्सल गर्न मिल्यो। अनि त्यसपछि हो सिङ्गल रुट यसरी स्क्वायर रुट। अब हेर्नुहोस् त a minus b, a minus b, अब a minus b whole square भयो। यसरी होल स्क्वायर भइसकेपछि भाइ बहिनीहरूले त डाइरेक्ट यो 2 अनि यो रुट कट गरेर अनि त्यसपछि ए माइनस बी मात्रै एन्सर लेख्न पनि सकिन्छ। होइन भने रुल एप्लाई गर्छु भने पनि रुल पनि एप्लाई गर्न सकियो, अथवा direct a minus b a minus b छ भने एउटा ए माइनस बी लेखिदिने हो। यसरी गर्न सकियो।